मान्य सभामुखज्यू, म विभिन्न समयमा यस सम्मानित सदनमा मान्य प्रदेशसभा सदस्यहरूले उठाउनु भएको भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयसँग सम्बन्धित जिज्ञासासँगको सम्बन्धित जवाब दिन चाहन्छु। मान्य सभामुखज्यू, सर्वप्रथम हुम्ला कर्णाली, मुह कर्णाली, दोमुख गमगढी नाक्से लाग्न सडक खरिद प्रक्रिया सम्बन्धमा माननीय प्रदेशसभा सदस्य मङ्गलबहादुर शाहीले राख्नुभएको जिज्ञासाको जवाब दिन चाहन्छु। उल्लेखित आयोजना गमगढीदेखि तारापानीसम्मको कुल 23 किलोमिटर सडकमध्ये विगतमा ठेक्का लगाएका खण्डको समेत चेनेजको सम्बन्धित प्राविधिकबाट स्थलगत निरीक्षण गरी डिजाइन र लागत अनुमान भेरिफाई गर्ने कामका साथै सडकको खण्ड समुदायले सिर्जना गरेको विवाद समाधानमा केही समय लागेको, विनियोजित बजेट भुक्तानी गर्नुपर्ने दायित्व तथा कुल लागत अनुमानको विश्लेषण गरी टेन्डर डकुमेन्टलाई अन्तिम रूप दिई उक्त आयोजना खरिद प्रक्रियामा गइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। माननीय कृष्ण जीसीले उठाउनु भएको छिन्चु जोड्ने पुलको भुक्तानी नपाएको सम्बन्धमा उक्त पुल प्रदेश सरकारबाट नबनेको तथा प्रदेश सरकारबाट निर्माणाधीन वा निर्माण सम्पन्न कुनै पनि पुलमा भुक्तानी बाँकी नरहेको जानकारी गराउन चाहन्छु। माननीय कृष्णकुमार विशीले उठाउनु भएको दुईवटा विषय अन्तर्गत दैलेख बजार नौमैले जुन चाँदी सडक निर्माण सम्बन्धमा निर्माण व्यवसायीले निकै नै सुस्त गतिमा काम गरिरहेकोमा मन्त्रालयको गम्भीर ध्यानाकर्षण भई माननीय मुख्यमन्त्रीको समेत उपस्थितिमा काम नगर्ने निर्माण व्यवसायहरूलाई मन्त्रालयमा बोलाई काम सक्ने प्रतिबद्धता जनाउन लगाएको थियो। मन्त्रालयबाट पटक पटक छुट्टै समेत बोलाई ताकेता गरेको, सकेसम्म सहजीकरण समेत पनि गरेको। तत्पश्चात निर्माण व्यवसायीले केही काम सुरु गरेको तर कामको गति निकै सुस्त भई म्यादभित्र काम सम्पन्न गर्न नसक्ने देखिएकोले कार्यालयबाट कारवाही प्रक्रिया अगाडि बढाउन लागेको छ। यस्तै दैलेख महाबु गाउँपालिकाका अवस्थित अस्पताल सम्बन्धमा उक्त अस्पतालको सम्बन्धित गाउँपालिकाबाट अब 2076-77 ठेक्का भई 2077-78 पूर्वाधार विकास कार्यालयलाई हस्तान्तरण भएको देखिन्छ। उक्त आयोजना सम्पन्न गर्न पूर्वाधार विशेष कार्यक्रमबाट अब 2077-78 बजेट विनियोजन भएको र उक्त आबमा निर्माण सम्पन्न नभएको अब 2077-78 पछि उक्त कार्यको लागि बजेट विनियोजित नभएको हुँदा 80% निर्माण कार्य सम्पन्न भएको र हाल उक्त कार्यक्रम नै मन्त्रालयमा नभएकोले बाँकी कार्य सम्पन्न गर्नको लागि प्रदेश सरकारबाट थप बजेटको व्यवस्थापन गरी सम्पन्न गर्नुपर्ने हुन्छ। माननीय भीमप्रकाश शर्माले उठाउनु भएको विषयको सन्दर्भमा भूकम्पबाट क्षतिग्रस्त भवन पुनर्निर्माण कार्यक्रम सञ्चालन कार्यविधि 2081 को दफा 3 बमोजिम आयोजनाको प्रस्तावका लागि सूचना प्रकाशन भई सल्यान जिल्लाको दार्मा गापाबाट 11वटा सामुदायिक विद्यालय, 4वटा स्वास्थ्य चौकी, सिद्धकुमा गापाबाट 7वटा सामुदायिक विद्यालय, बागचौर नगरपालिकाबाट 14वटा सामुदायिक विद्यालय र एउटा स्वास्थ्य चौकी, कुमा गापाबाट 8वटा सामुदायिक विद्यालय तथा 6वटा स्वास्थ्य चौकी र शारदा बाट एकवटा स्वास्थ्य चौकी र शारदा नगरपालिकाबाट 2वटा सामुदायिक विद्यालय गरी कुल सङ्ख्या 42वटा सामुदायिक विद्यालय र 11वटा स्वास्थ्य चौकीको माग आएकोमा कार्यविधिको दफा 4 बमोजिमको मिति 2081 कार्तिक 21 गते र 2081 कार्तिक 30 गते जिल्ला समन्वय प्रमुखज्यूको संयोजकत्वमा बसेको योजना सिफारिस समितिको बैठकमा सिफारिस भई मन्त्रालयको छनौट गरेको हो। सो बमोजिम क्रमशः दार्मा, सिद्धकुमा गापा र शारदा नापामा 2, 1 र 1 गरी 4 विद्यालय तथा कुमाक र बागचौरमा 1 1 गरी 2वटा स्वास्थ्य चौकीको छनौट भएको हो। कार्यविधिमा भएको व्यवस्था अनुसारको समितिको सिफारिस तथा प्राविधिक प्रतिवेदनको आधारमा छनौट भएको र छनौट भएका संस्थाहरूको विवरण तत्कालै वेबसाइटमा राखेको पनि जानकारी गराउन चाहन्छु। माननीय महेन्द्र केसीले उठाउनु भएको चिसापानी रारी नदुवा सडकको प्रगतिका सम्बन्धमा काममा सुस्तता भएकाले निर्माण व्यवसायीसँग छलफल समेत गरी समयभित्रै काम सम्पन्न गराउन प्रतिबद्धता पेश गराएको छ। तत्पश्चात उक्त सडकको मुसिको नदुवा खण्डमा काम भइरहेको छ भने चिसापानी रारी साइडमा 27 गतेदेखि तीव्र गतिमा काम सुरु गर्ने निर्माण व्यवसायले प्रतिबद्धता जनाएको छ। सो समयमा काम सुरुवात नभई काम सम्पन्न हुने नदेखेमा कार्यालयले कारवाही प्रक्रिया अघि बढाउने जानकारी गराउँदछु। मान्यज्यूहरूले उठाउनु भएको स्रोत सुनिश्चितता सम्बन्धी प्रश्नमा रुकुम जिल्लाबाट पेश भएका एउटा सडक, 2वटा पक्की पुल तथा 2वटा झोलिङ्गे पुलको मन्त्रालयबाट स्रोत सुनिश्चितता सिफारिस भएको सबै गरी 5वटा आयोजना स्वीकृत भइसकेको अवस्था छ। माननीय वेदराज सिंहज्यूले उठाउनु भएको बाह्रकोट नलगाट गापा जोड्ने पुल टेन्डर नलागेको नभई ठेक्का लगाइसकेको तथा त्यसको केही काम नलगाट जलविद्युत आयोजना कार्यालयबाट भइसकेको तथा प्राविधिक समस्याका कारण काम रोकिएको रहेछ। हाल प्राविधिक समस्या सुल्झिएको सन्दर्भमा नलगाड हाइड्रोले आफै काम गर्ने बेहोरा पत्र पठाएको हुँदा केही अन्यल भएको बेहोरा मान्यज्यूलाई पनि अवगतै छ। यस सम्बन्धमा कार्यालयले पुनः नलगाड हाइड्रोलाई पत्र पैसा पठाइसकेको हुँदा उक्त जवाबको आधारमा कार्य अगाडि बढाउने गरी जानकारी गराउन चाहन्छु। माननीय रणसिंह प्रयार र माननीय हिक्मत विष्टज्यूले सङ्घीय सरकारबाट निर्माण भई पुल तथा सडकको निर्माण कार्यमा तीव्रताका लागि सङ्घ सरकारसँग प्रदेश सरकारले समन्वय गर्नुपर्ने भन्ने सुझावको स्वागत गर्दै यो योजना तथा कर्णाली करिडोर, भेरी करिडोर तथा कर्णाली राजमार्ग आदि तीव्र रूपमा निर्माण तथा सुधार सम्बन्धमा मैले स्वयं पटक पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिव तथा सडक विभागको महानिर्देशकलाई समेत भेटघाट गरी छलफल गरिरहेको छु। हाम्रो प्रयासले केही उपलब्धि समेत हासिल भएको बेहोरा अनुरोध गर्न चाहन्छु। मान्य सभामुखज्यू, माननीय राजकुमार शर्माले भूकम्प प्रभावित क्षेत्रमा के कति काम भयो भन्ने सवाल उठाउनु भएको सन्दर्भमा पछिल्लो चरणमा मन्त्रालयले विभिन्न साझेदारी निकायहरूसँग समन्वय गरी इन्जिनियर लगायतका प्राविधिकहरूलाई भूकम्प प्रतिरोध घर बनाउने सम्बन्धमा विभिन्न खाले तालिम प्रदान गर्ने, जिन्सी सहायता प्रदान गर्ने, जनचेतना अभिवृद्धि गर्ने, मोडल घर निर्माण गर्ने, अस्थायी आवास निर्माणमा सहयोग गर्ने लगायतका काम गरिरहेको छ। हालसम्म मन्त्रालयको समन्वयमा विभिन्न संस्था मार्फत विभिन्न प्रकारका भूकम्प सम्बन्धी तालिम दिई 1690 जनालाई दक्ष बनाएको छ भने प्लम्बिङ, वायरिङ, फर्स्ट एड लगायत गरी 2111 जना भूकम्प प्रभावितलाई तालिम प्रदान गरिएको छ। 226 जना इन्जिनियरिङ प्राविधिकलाई तालिम दिएको छ भने तालिमको क्रममा हालसम्म 53वटा भूकम्प प्रतिरोध मोडल घर निर्माण भएको छ। सार्वजनिक विद्यालय र स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणको लागि मन्त्रालयबाट चालु आवामा जाजरकोटमा 25 करोड, रुकुम पश्चिममा 22 करोड र सल्यानमा 3 करोड विनियोजन भएकोमा सबै जिल्लामा पुनर्निर्माणको लागि ठेक्का आह्वान भई कार्य अघि बढिसकेको छ। जसअनुसार रुकुम पश्चिममा 27वटा विद्यालय तथा 5वटा स्वास्थ्य चौकी गरी 32वटा, जाजरकोटमा 31 विद्यालय तथा 11 स्वास्थ्य चौकी गरी 42वटा र सल्यानमा 4 विद्यालय तथा 2 स्वास्थ्य चौकी गरी 6वटा गरी जम्मा 62 विद्यालय र 18 स्वास्थ्य चौकी गरी कुल 80वटा संस्थाहरूले यसै आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ काम अघि बढिरहेको छ। मान्य सभामुखज्यू, रुग्ण आयोजनाका के अवस्था छ र के गर्न सकिन्छ भन्ने बारेमा मान्यज्यूले उठाएको जिज्ञासामा सन्दर्भमा ठूला तथा बहुवर्षीय प्रकृतिका 34वटा आयोजनाहरूमा प्रगति अत्यन्तै न्यून भएको र ती आयोजनाहरू सम्पन्न नगर्दा सरकारकै प्रगतिको अवस्थालाई असर पार्ने कुरालाई ध्यानमा राखी यी आयोजना सम्पन्न गर्न माननीय मुख्यमन्त्रीज्यूकै उपस्थितिमा भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयमा निर्माण व्यवसायहरूको बैठक गरी उनीहरूलाई दायित्वबोध गराएको थियो। तत्पश्चात मन्त्रालयबाट पटक पटक निर्माण व्यवसायहरूसँग मन्त्रालयमा सम्बन्धित कार्यालयमा तथा सम्बन्धित साइटमा समेत छलफल गर्ने, ताकेता गर्ने तथा सहजीकरण गर्ने गरिरहेको बेहोरा जानकारी गराउन चाहन्छु। सुस्त गतिमा सञ्चालन रहेका तथा काम नै ठप्प भएका आयोजना समयमै सम्पन्न गरी जनतालाई छिटोभन्दा छिटो सेवा उपलब्ध गराउने कुरामा मन्त्रालयले हदसम्मको प्रयास गरिरहेको छ तथा यति गर्दा पनि अटेर गरी काम नगर्ने निर्माण व्यवसायहरूलाई मन्त्रालयले कारवाही प्रक्रिया अघि बढाइरहेको बेहोरा जानकारी गराउन चाहन्छु। हाल सुर्खेत, सल्यान, जाजरकोट, कालीकोट जिल्लाका रुग्ण आयोजनाहरूमा काम तीव्र गतिमा काम अघि बढी कुल रुग्णमध्ये 2/3 जति मध्ये सन्तोषजनक रूपमा काम अघि बढेको छ तथा बाँकी 1/3 समेत समाधानको उपायहरू तय गरिरहेको अवस्थामा सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। मान्य सभामुख महोदय, माननीय इन्द्रा साईले उठाउनु भएको विषयमा तल्लो डुङ्गेश्वर दुल्लु सडक साबिकको सडक कार्यालय जुम्ला कर्णाली प्रदेश सरकारको निर्णय बमोजिम खारेज भई उक्त सडक कार्यालयको मातहतमा रहेका सम्पत्तिहरू पूर्वाधार विकास कार्यालय जुम्लाको नाममा हस्तान्तरण भएको तथा उक्त कार्यालयबाट हस्तान्तरण भएको र सडक आयोजनाको हाल सम्झौता तोड्ने सम्बन्धी प्रक्रिया अगाडि बढेको छ। यो सडक आयोजना श्री भारत कन्स्ट्रक्सन सिद्धिसाई जेबी काठमाडौँसँग 2073 10 14 गते रु 12,89,66,880 भ्याट बाहेक रकमको सम्झौता भई मिति 2075 10 13 सम्मको सम्झौता अवधिसम्मको लागि सम्झौता गरेको थियो। विविध कारणले तेस्रो पटकसम्म गरी 2078 12 30 सम्म मात्र म्याद थप भएको थियो। मिति 2078 12 30 देखि हालसम्म उक्त आयोजनाको म्याद थप नभएको र निर्माण व्यवसायलाई ताकेता तथा चेतावनी गर्दा समेत सम्झौतामा तोकिएको कार्य सम्पन्न हुन नसकेको कारण ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाएको हो। माथि उल्लेखित तल्लो डुङ्गेश्वर डुल्लु सडक खण्डको ठेक्का सडक डिभिजन कार्यालय सुर्खेतबाट ठेक्का सम्झौता भई सडक डिभिजन कार्यालय चौरजारीलाई हस्तान्तरण भएको, सडक डिभिजन कार्यालयबाट सडक कार्यालय जुम्लालाई हस्तान्तरण भएको, हाल सडक कार्यालय जुम्ला खारेज भएको हुँदा उक्त सडक पूर्वाधार विकास कार्यालय जुम्लालाई हस्तान्तरण भएको छ। माननीय जितबहादुर मल्लले उठाउनु भएको दोमुख मोटरेबल पुलको सम्बन्धमा ठेक्काको म्याद 2081 8 30 सम्म भएको निर्माण व्यवसायीले 2081 असोज 7 गते डिजाइन र नक्सा पेश गरी स्वीकृत गराएको छ। त्यसबाहेक पटक पटक ताकेदा गर्दा पनि काम सुरु नगरेको हुँदा कार्यालय निसँग पेशकी रकम जफत गरी राजस्वमा दाखिल गरिसकेको छ। अझै निर्माण व्यवसायी सम्पर्कमा नआएमा ठेक्का तोडी नयाँ खरिद प्रक्रियामा जाने तयारी समेत गरेको व्यवहार जानकारी गराउन चाहन्छु। माननीय दक्षिणा शाहीले उठाउनु भएको पलटा जाजरकोट र पलटा जारकोट र पलटा दामरीघाट पुलको फाउन्डेसन खनेर पनि पिसिसी ढलान गर्ने अवस्थामा पुगेको र निर्माण व्यवसायलाई मन्त्रालय र पूर्वाधार विकास कार्यालय कालीकोटले बारम्बार ताकिता गरिरहेको अवस्था छ। अहिले पनि फिल्डमा काम भइरहेको अवस्था छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ। जारकोट पुल पक्की पुलको वित्तीय प्रगति हेऱ्यो भने जम्मा 26% मात्र रहेको छ। दामरीघाट पक्की पुल पलाता 9 को जम्मा वित्तीय प्रगति हेऱ्यो भने 33% मात्र रहेको छ र जारकोट पक्की पुलको निर्माण कन्स्ट्रक्सन हिराचन क्याराभान सुपरस्टार जेबीलाई पत्र पनि काटिसकेको अवस्था छ भन्दै मेरो सम्पूर्ण मान्यज्यूहरूको भनाइलाई यहीँ अन्त्य गर्दै मेरो भनाइ अन्त्य गर्छु। हवस्, सबैलाई नमस्कार।